हरेक मान्छेलाई परोस् के।
त्यही हो।
आफ्नो छोरीको खुसीको लागि आफ्नो हरेक कुरा त्याग भनेको होइन, त्यो अलिजेको बाबालाई मात्र हो।
छोरी बुढी ल्याएर बिचरा अन्तर्राष्ट्रिय बुढी ल्याएर उसले पालिरहेछ घर, जस्तो जे भयो भने घर जोगाएर पनि उसले।
त्यो आफ्नो ठाउँमा छ, तर छोराछोरीको खुसीको लागि उनीहरू मिले जस्तो गरिदिन्छन् होइन, भेट्न बोलाउँदैन पठाउँछन्।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ ब्लग च्यानलमा। अनि साथीहरू, फेरि मैले आज यहाँ अली जमाली र आइजी सिंह ठकुरीको फ्यानहरूको भिडियो लिएर आएको छु र यहाँ आइजे फ्यानहरूले अलिजेको बाबालाई यति धेरै रिस्पेक्ट गरेका छन् र एकतर्फ चाहिँ नानु सिंह ठकुरीलाई गालीको वर्षा यसरी भएका छन्। हजुरहरूले भिडियो अगाडि हेर्न पर्ने हुन्छ। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि मैले सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
दुनियाँको नजरमा के होला, दुनियाँको नजरमा खस्यो होला होइन। ऊ जस्तो मान्छेलाई चाहिँ, ऊ जस्तो बिग्रिएकी आइमाईहरूलाई चाहिँ मन पर्यो होला उसलाई होइन, मन परेको होला, कसले कमेन्ट गर्छ।
उनीहरूलाई मनपर्छ किन भन्दाखेरि उनीहरूले पनि आफ्नो सत्यता लुकाउनु पर्यो नि त। सिङ्गल मम भनेर हिँड्ने मान्छेहरूलाई चाहिँ मन परेको छ।
त्यही त, स्वतन्त्र लुकाउनु पर्यो, उसको सपोर्टमा बोल्छ होला। त्यही दिनदेखि त मलाई त्यो आइमाई चाहिँ मन, त्यो आइमाई भनेको एकदम रन्डी हो, म त्यस्तो लाग्छ कि मलाई त अहिले चाहिँ। किनभने चाहिँ उसको सत्यमा ऊ जस्तै मान्छेहरू उसँग छ, बोल्छ, आउँछ, तर चाहिँ एउटा छोरा हो होइन। बरु म त यस्तो भन्छु ब्रदर, किनभने चाहिँ म एउटा त्यस्तो ल ठिक छ, मेरो पनि भोलि डिभोर्स होला, मेरो कुनै ठाउँ के होला, मेरो दुइटा बच्चा छ होइन, त्यो ठाउँमा म भइदिएको भए तर म हरे राम, तर मेरो बच्चालाई म हेरेर म अगाडि बढ्छु, तर मेरो बच्चाको म खुसी हेरेर म अगाडि बढ्छु क्या। म जोसुकै ठाउँमा भए पनि म होला क्या,
दिदीलाई दिदी यस्तो एउटा कुरा सुन्नु मेरो दिदी है, चाहे छोरा मान्छे होस् छोरी मान्छे होस् ल होइन, ल भोलिको दिनमा कसैले जो डिभोर्स भए पनि बाउले पनि छोराछोरीलाई हेरिराखे, बाउ छोराछोरीको खुसीको लागि त्यो डिभोर्स भएको सुन्नु न, डिभोर्स भएका आमा बाउहरू पनि छोराछोरीको लागि चाहिँ बोलिदिने, छोराछोरीको अगाडि चाहिँ हाँसिदिने, छोराछोरीको लागि चाहिँ होइन बोले जस्तो गरिदिने, उनीहरूको मनमा जेसुकै उनीहरू जस्तै हस्बेन्ड वाइफमा त्यो हल्का होला, उनीहरूको मनमुटाव होला, उनीहरू केही रिजनले छुटे होला, त्यो आफ्नो ठाउँमा छ।
जे पनि होस् क्या। बाउ र आमा भनेको चाहिँ एउटै हो क्या। हो त नि,
तर छोराछोरीको खुसीको लागि उनीहरू मिले जस्तो गरिदिन्छन् होइन, भेट्न बोलाउँदैन पठाउँछन्, छोरालाई भेट्न पठाउँछ, दुईतिरै हुन्छ त्यस्तो कुराहरू हुन्छ। त्यस्तो हो कि त्याग भनेको कुराहरू भनेको।
त्यो पनि हो। त्यस्तो भनेपछि त्यो पनि ल, त्यसको बुढा बितेछ, मलाई थाहा छ, म त्यसको गाउँको मान्छे हो होइन, तर बिते पनि ठिक छ, उसले बिहा गर्न पायो ब्रदर, हो कि नै? बिहा गर्न पाइन्छ, मैले पनि पाउँ, मैले पनि भोलिको दिन डिभोर्स गरेँ भने मैले पनि पाउँछु, तर चाहिँ छोराछोरीको माया के हो त त्यहाँ बुझ्नु पऱ्यो क्या उसले चाहिँ।
पायो पायो किन पाइन्छ।
ऊ त आफ्नो छोरा, आफूले जन्माएको छोरा हो नि त, ऊ त उसको माया पनि बुझ्नु पऱ्यो नि त। मैले मेरो छोरालाई के कन्डिसनमा मैले के कस्तो गर्नुपर्छ, कुन ठाउँमा मैले के गर्नुपर्छ। अहिले आएर चाहिँ साला छोराले एउटा घर बनाउने, बुहारी ल्याउने, ऊ गर्ने, छोराको रिस मानेर हुन्छ त त्यो आमाले? त्यो त हुँदैन नि त।
अनि भाइले दुःख गरेर कमाएको पैसाले गरेको है, न भाइले कहिले
बिचरा उसले दुःख गरेर पढ्दा 23 वर्षको बच्चाले, हामी अहिले 34 35 36 38 वर्ष भयो होला, तर हामीले अहिले के गर्न सकेका छैन। त्यो बच्चा बिचरा 23 वर्षको उमेरमा त्यत्रो घर लगानी, बुढी ल्याएर बिचरा अन्तर्राष्ट्रिय बुढी ल्याएर उसले पालिरहेछ घर, जस्तो जे भयो भने घर जोगाएर पनि उसले ऋण हालोस् नहालोस् भने तर उसले गरिरहेछ भने उसको रिस माने त्यो आफ्नै गर्भमा बच्चा जन्माएको आमाले रिस मान्छ भने त्यो आमा के आमा हो त्यो साला?
होइन होइन होइन, त्यो आमा होइन, त्यो आमाको नाममा कलङ्क हो।
म त यति भन्न चाहन्छु होइन, म त्यो आमा होइन के, त्यो आमा त्यो 23 वर्षको उमेरमा यत्रो जे जुको गरे पनि टिकटकरहरूले सबैले माया गर्नुभयो बाबुलाई, सबैले हाम्रो बाबुलाई सबैले माया गर्नुभयो, सबैले ठाउँमा होइन, उसले जे जसो गरे पनि गर्यो, अन्तर्राष्ट्रिय बिहा गर्यो, बिचरा कति राम्रो भइरह। एउटा मुसलमान भनेको एउटा कति कठोर मनको होला भन्नु त, कसरी अन्तर्राष्ट्रिय बिहा उसले कसरी मन जित्यो क्या।
हाम्रो नेपाली छोरी चेलीहरू कति गएको छ, तर भाइले लिएको छ, लिएर पनि कति कति प्रगति प्राउड फिल गर्नुपर्ने हो के।
अनि
हाम्रो यस्तो समाजमा हरेक कुराहरू कस्तो, तँ म, तँ सानो म ठुलो, तँ डल्ले म ग्यान्टे होइन, तँ यो जातको म त्यो जातको भन्ने समाजमा हामीले त्यस्तो खालको एउटा उदाहरणीय होइन
हो त नि, हाम्रै यहाँ नेपालमा भइरहेछ। अनि त्यही त भन्दैछु म, अब त के भन्ने के भन्ने म त अब।
हो। एक्ज्याक्टली मिस्टर महर्जनले गर्न खोजेको त्यही हो। फेरि म चाहिँ फ्यामिली चाहिँ है, म चाहिँ फ्यामिली चाहिँ यसो हेर्दाखेरि चाहिँ मैले कसैको फ्यामिलीलाई चाहिँ म रेस्पेक्ट गर्दैन होइन, किनभने हरेक कुराहरू रियालिटी मलाई भित्रदेखि थाहा भएको भएर आएर पनि मैले हिजोको दिनमा गाली पनि गरेको हो कि। थाहा छ तपाईँलाई मैले किन गाली गरेँ, के कारणले गाली गरेँ भने तपाईँले त्यो गालीले पनि कति कुराहरू चाहिँ त्यो भएको छ भने बुझ्नुपर्छ।
होइन।
तर म होइन, म त्यस्तो हाम्रो बाबुको त्यो नाम त्यो
यहाँ मैले फ्यामिलीमा रेस्पेक्ट गर्ने भनेको होइन त्यो अलिजेको बाबालाई मात्र हो है। उसले चाहिँ धेरै गरेको छ आफ्नो छोरीको खुसीको लागि चाहिँ, उसले धेरै त्यागहरू, धेरै ऊहरू चाहिँ धेरै गरेको छ है। उसलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ, नत्र भने अरू यताका हुन् उताका हुन् सबै एउटै जोखानामा हाले एउटै हुन्।
एकदम
सबैभन्दा त्यसको बाउ हो, उसको बाउले चाहिँ यस्तो गरेको छ नि, यति त्याग गरेको छ, यति डिफेन्ड गरेको छ, यति कुराहरू गरेको छ, त्यो सायद कसैलाई बुझ्नु रियालिटीमा बुझ्नु हरेक कुरा गर्नु, तर हरेक कुराहरू लाइभहरू भनिराख्नु पर्दैन। तर उसको त्यसले बाउले यति धेरै गरेको छ नि, हर कोहीले त्यस्तो बाउहरू हरेक मान्छेलाई परोस् के, आफ्नो छोरीको खुसीको लागि आफ्नो हरेक कुरा त्यागेको छ त्यो मान्छेले, हरेक कुरासँग कन्भिन्स गरेको छ।
त्यही हो। छोरी हो त नि, छोराको खुसीको लागि आफूले पैसा त्यागिदिएको बिचरा।